लेम तमु लाम्छाने गुरुङ भाईखलक यूकेको तेस्रो वार्षिक भेटघाट कार्यक्रम संस्थाका उपाध्यक्ष हरि गुरुङको संयोजकत्वमा मार्च 7मा अल्डरसट स्थित एम्पायर हलमा सम्पन्न भएको छ। कार्यक्रममा 86 वर्षीया लक्ष्मी गुरुङ, आयोजक हरि गुरुङकी मातादेखि 4देखि 5 वर्षका बालबालिकासम्म तमु परम्परागत पहिरनमा सजिएर उत्साहका साथ सहभागी थिए। कार्यक्रममा सिन्धुलीगढी युद्धका वीरनायक सिकारी सरदार बङ्सु लेम गुरुङको तस्बिरलाई विशेष सम्मानका साथ मञ्चमा सजाइएको थियो। तमुधी यूकेका अध्यक्ष जुम्काजी गुरुङ, उपाध्यक्ष हरि गुरुङ, प्रमुख सल्लाहकार मेजर श्री प्रसाद गुरुङ तथा नेपालबाट आएकी तमुधी नेपालकी प्रथम उपाध्यक्ष श्रीमती गी माया गुरुङले संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरेका थिए। कार्यक्रमको सुरुमा गत वर्ष दिवंगत भएका सदस्यहरूको आत्माको चिरशान्तिका लागि 1 मिनेट मौन धारण गरिएको थियो। त्यसपछि नेपाल, बेलायत तथा तमु समुदायको राष्ट्रिय गीतको धुनमा सबैले उभिएर सम्मान व्यक्त गरेका थिए। हालै अन्तर्राष्ट्रिय स्तरमा चलिरहेको इरान, इजरायल र अमेरिका बीचको तनावका कारण हवाई उडानहरू प्रभावित भएपछि लेम समाजका अध्यक्ष क्याप्टेन बालकृष्ण गुरुङ, महासचिव परशु गुरुङ र अन्य केही सदस्यहरू नेपालमै रोकिएका छन्। त्यसैले कार्यक्रमको जिम्मेवारी उपाध्यक्ष हरि गुरुङले सम्हालेका थिए भने औपचारिक कार्यक्रमको सञ्चालन टंक मार्टिन गुरुङले गरेका थिए। कार्यक्रममा लेम गुरुङ परिवारमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिहरूलाई खादा, क्रेगी र फूलगुच्छा प्रदान गरी सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा लमजुङ समाज यूकेका अध्यक्ष पूर्णराज गुरुङ र जमुना गुरुङ, गिलुङ समाज यूकेका अध्यक्ष नन्दप्रसाद गुरुङ र दिलमाया गुरुङ, लामाचेली यूकेका अध्यक्ष बिनु गुरुङ र प्रेम गुरुङ तथा तमु कलाकार मञ्च यूकेका अध्यक्ष कृष्ण गुरुङ दम्पति रहेका थिए। त्यस्तै नवविवाहित सुदीप गुरुङ, यमुना गुरुङ तथा डाक्टर लोकेश गुरुङ, ईशा गुरुङलाई पनि सम्मान गरिएको थियो। डाक्टर लोकेश गुरुङले युनिभर्सिटी कलेज लन्डनबाट फिजिक्स विषयमा पीएचडी पूरा गरेका छन्। नेपालबाट आएका विशेष अतिथि श्रीमती घिमाया गुरुङ र श्रीमान होमबहादुर गुरुङलाई पनि कार्यक्रममा सम्मान गरिएको थियो। सम्मान ग्रहण गर्दै घिमाया गुरुङले विदेशी भूमिमा पनि माइतीले सम्झेर निम्तो दिएकोमा खुसी व्यक्त गर्दै आयोजक तथा उपस्थित सबैप्रति धन्यवाद ज्ञापन गरेकी थिइन्। कार्यक्रममा बोल्दै प्रमुख सल्लाहकार मेजर श्री प्रसाद गुरुङले लेम भाइखलक तथा उपस्थित सबै पाहुनालाई स्वागत गर्दै कार्यसमितिलाई धन्यवाद दिएका थिए। प्रमुख अतिथि जुम्काजी गुरुङले यस प्रकारको कार्यक्रमले आपसी सम्बन्ध र चिनजानलाई अझै नजिक बनाउने बताएका थिए। कार्यक्रमका संयोजक हरि गुरुङले लेम समुदायको इतिहास र पहिचानप्रति गौरव गर्नुपर्ने उल्लेख गर्दै इतिहासलाई नयाँ पुस्तासम्म पुर्याउन यस्ता कार्यक्रम आवश्यक रहेको बताए। उनले प्रथम नेपाली महिला गायिका मलेवा देवी गुरुङ पनि लेम समुदाय रहेको स्मरण गराए। समाजका अध्यक्ष क्याप्टेन बालकृष्ण गुरुङले नेपालबाट भिडियो सन्देश मार्फत सम्बोधन गर्दै यस्ता कार्यक्रमले भावी पुस्तालाई समुदाय र इतिहाससँग जोडिराख्न सहयोग गर्ने बताए। सांस्कृतिक कार्यक्रममा पदम गुरुङको बाँसुरी धुनसँगै मादल र गिटारको प्रस्तुति निकै मनमोहक रहेको थियो। स्थानीय कलाकारहरूको प्रस्तुति पनि रहेको थियो। निता गुरुङको गीतमा सहभागीहरू नाचेका थिए भने नेपालबाट आएका गायिका निरा थापा मगरले गुरुङ गीत प्रस्तुत गरी दर्शकको मन जित्न सफल भइन्। राफल ड्र बिनु गुरुङ र हेलिसाले संयोजन गरेका थिए। कार्यक्रम सफल बनाउन डमरकाजी गुरुङ, मिमकाजी गुरुङ, ललिता गुरुङ, हेलिसा गुरुङ, कृष्ण गुरुङ, दिलमाया गुरुङ, पदम गुरुङ, बिनु गुरुङ, गंगासिंह गुरुङ, सन्ध्या गुरुङ, बिसान गुरुङ, लेख गुरुङ, बुद्ध गुरुङ, मन्जु गुरुङ, मार्शल गुरुङ तथा फ्लाइट लेफ्टिनेन्ट जेतेन्द्र गुरुङ लगायत सक्रिय रूपमा लागेका थिए।
गाउँले माया तनभन्दा मन राम्रो।
कार्यक्रमको चिबा मेजर श्री प्रसाद गुरुङज्यूलाई म आफ्नो छोटो मन्तव्य, स्वागत मन्तव्य राखिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु।
सबैजनालाई नमस्ते। म श्री प्रसाद गुरुङ। पहिलो कुरा त यहाँहरूलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो लेमहरूको पार्टीमा आइदिनु भएको हाम्रो फुपूहरू अनि दिदीहरू, बहिनीहरू अनि पुसाइँहरू अनि ज्वाइँ साहबहरू, यहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद।
एकचोटि छेउमा रहेको छ, तपाईँहरू चेलीबेटी ज्वाइँहरू चाहिँ त्यहाँ गएर।
नमस्ते।
कार्यक्रमको समुद्घाटन गर्न गइरहेको छु र समुद्घाटनको लागि अगाडि पानसमा र बत्ती बालिदिनको लागि म यसै समाजका आजको अध्यक्षता गरिदिनु हुने चिबा हाम्रो उपाध्यक्ष आदरणीय दाइ हरि गुरुङज्यू, त्यसै गरी उहाँको पानसमा बत्ती बालिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो तमुदी युकेका अध्यक्ष हाम्रो प्रमुख अतिथि आदरणीय दाइ जुमकाजी गुरुङज्यूलाई पनि म मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो तमुदी नेपालका उपाध्यक्ष आदरणीय गी माया गुरुङज्यूलाई पनि म अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। ल, सबैले ताली बजाइदिनु होला। हाम्रो कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुने हाम्रो आजको चिबा।
हाम्रो भाइहरूले एकदम मेहनतको साथमा यो पार्टी अर्गनाइज गर्नुभयो अनि एकदम सफल गर्नुभयो। विशेष गरेर हाम्रो उपाध्यक्ष भाइ अनि उहाँ संयोजक हुनुहुन्छ, उहाँले धेरै काम गर्नुभयो।